हेलो नमस्कार, गुड मर्निङ। आज चाहिँ म हर्क सामपाङ मेयर साहबको एरियातिर आइरहेको छु। आज चाहिँ म पार्कतिर घुम्नलाई, साथमा मेरो मम्मी पनि हुनुहुन्छ। आज मम्मीसँग घुम्ने भनेर हामीहरू आमा छोरा आएर छौँ। अब हाम्रो भिडियो सुरु हुन्छ यहाँबाट।
ल आज चाहिँ घुम्ने क्रममा आमासँग पार्क घुम्न जाउँ भनेर अस्तिदेखि भने थियो र आज लिएर आएको घुम्नलाई।
हर्क
कस्तो लागिरहेछ तपाईँलाई?
मजा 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 लागिरहेछ, मजा लागेछ।
मजा लागिरहेछ। चाहिँ चितुवा ढुकेर बसिरहेछ मान्छे खानालाई। कतिखेर मान्छे तल आउँछ र गम्मै खाइहालौँ भनेर बसिरहेको होला सायद। सर्प पनि रहेछ हाम्रो उता। यो त नाग सर्प होइन, ए अजिङ्गर हो।
अजिङ्गर अजिङ्गर
राम्रो ढुङ्गा बेटारेर खाएको रहेछ क्या हो।
ढुङ्गामाथि बसेको
हेर हाँस मरेको होइन,
हो। जाजी कोला
जाजी कोला पनि फलेछ गाइस। हेर मेहनत भनेको।
यति मजाको ठाउँ बनाइदिनु भएको रहेछ हाम्रो मेयर साहबले। जे होस् रमाइलो छ, घुम्न आउनुहोस् तपाईँहरू पनि हैन। मलाई चाहिँ ठिक लाग्यो, रमाइलो लाग्यो हो बस्ने ठाउँहरू हेरेर।
यो चाहिँ थाहा छैन सुपारीको बोट जस्तो छ, तर के हो
त्यो चाहिँ के हो?
हजुर
यो के को रुख हो?
त्यो खोइ म पनि थाहा छैन हो। ल हामी अब बुद्धको मन्दिरमा प्रवेश गर्दैछौँ। लगाइदिनु नि त। ल मम्मीले अब यहाँ दानपेटिकामा दान गर्नुहुने अरे। अब मन्दिरमा भगवान्को यसो आस्था लिएर आउनु भएको छ।
फाइनली हामीले चाहिँ दानपेटिकामा केही पैसा सहयोग गरेर अब हामी यहाँबाट चाहिँ मासतिर लाग्ने निर्णय गऱ्यौँ। जे होस् राम्रो छ, आउनुहोस्। यो ध्यान गर्ने ठाउँ रहेछ। यहाँ चाहिँ जे होस् मनलाई शान्त हुन्छ। यति भन्दै हामी अगाडि बढ्यौँ।
आरा काट्दै रहेछ।
आरा काटेको पनि माथि हो।
ए यिनीहरूको रहेछ। मैले
राम्रो राम्रो फुलहरू छ हेर्नु त, बगैँचा है, मनै शान्त एकदम प्रफुल्लित हुने ठाउँ यो।
हो
यस्तो बनाउने यस्तो गर्ने भनेर
कति राम्रो फुलहरू, गुराँस ऊहरू नि उनीहरू
फुलहरू कति राम्रा राम्रा छन्।
राम्रो राम्रो छ फुलहरू।
मान्छे तनावग्रसित भएर डिप्रेसनमा गएको मान्छेहरू यता घुम्न आउँदा चाहिँ अलिक रिकभर हुन्छ जस्तो छ। राम्रो छ ठाउँहरू।
मन भुलिँदो रहेछ क्या,
ध्यान गर्ने ठाउँ पनि नजिकै छ यहाँनिर।
मन भुलिँदो रहेछ।
ल जाउँ हामी अघि बढ्यौँ होला अब
मऱ्यो होइन, त्यसको शिला बनाएर ऊ राखेको उसको नामको।
उसको नाममा। ल ठिक छ। र मम्मीको लागि चाहिँ भव्य स्वागत गरिदिनु भएको छ, welcome लेखेर। फाइनली हाम्रो मम्मी पनि आइपुग्नु भयो श्रम संस्कृति पार्क। ल अब जानुपर्छ ल टिकट काटेर।
यहाँ टिकट काट्नु
ल टिकट गएर सोध्नुहोस् त। हो त्यो टिकट काउन्टर यता।
यता यता
हो त्यो होइन, यता यता।
दुईजना
यहाँले गेटबाट छिर्नुभयो हाम्रो मम्मी चाहिँ श्रम सांस्कृतिक पार्क। अब यहाँ मनोरञ्जन लिनुहुन्छ मम्मीले, आधी घन्टा जति होला लगभग।
मादल रहेछ त।
मादल छ नि बजाउने,
के बजाउनु त? हेलो
पुर्खौली मादल यही हो। लु
रहेछ के को नि
खै
बज्दैन रहेछ,
बज्दैन,
बज्दैन रहेछ।
दियो यसो सोको लागि मात्रै
खै बज्छ त, नबज्ने रहेछ।
बज्दैन।
के को बज्छ, बज्दैन।
सम्झनाको लागि हो यो, सम्झना स्वरूप।
सम्झना अनि हलज किसान
ल हेर्नुहोस् किसान पुर्खौली, हाम्रो पुर्खौली होइन, पुर्खौलीहरू फोटो खिचिदिनु।
उहिले यसरी नै हलज बोकेर हामी
ल पुर्खौलीसँग पनि फोटो भयो।
दुईजना त फोटो खिच्नै मान्दैन। किन नखिचौँ ल? त्यही त मान्नै मान्दैन।
ल है, यहाँ चाहिँ हाम्रो कति कक्षाको सानो छ खेत, सानो छ बारी, सानो छ जहाना। मैले यो चाहिँ भन्ने गर्थेँ धेरैचोटि हैन।
नगरिकन पुग्दैन खाना साँझ र बिहान।
खाना साँझ र बिहान ठ्याक्कै।
यहाँ खिच्नु पर्यो आएको बेला।
हजुर। ल हाम्रो चाहिँ मम्मीले भरियासँग खिच्ने अरे। यो चाहिँ धेरै पुरानो पुर्खौलीहरू। ल
दारी
दारी
आँखाको परेला
कसको नाम, पुर्खाको इतिहास ढाकर। ल यहाँ पढ्न सक्नुहुन्छ
के के बोकेको
कुनै कुनै। ल
डोको
देख्नुभयो डोको भारी यसरी पहिले बोक्थ्यो होइन मान्छेहरूले।
कत्रो ओखने ए ओखन लाएर टोकमा ओखन।
ओखन खोइ, ओखन छ
अनि यो के हो त?
खोइ, ए नाम्लो एउटा लट्ठी पनि हुन्थ्यो नि डोको बिसाउने।
यो ओखन, यो नाम्लो, उतापट्टि पनि छ ओखन। टोकमा
ए यहाँ मुनि रहेछ।
हो बिसाएको छ, बिसाएको यो ओखन, यो नाम्लो पहिला यसरी खान्थ्यो नि।
हो यो हो नि। यसरी भारी बोकेर खान्थ्यो पहिले मान्छेहरूले होइन। अहिले त जमाना कहाँ पुगिसक्यो।
ए टोकमा यहाँ बिसाएको कस्तै। अनि यो बोकेर हिँड्छ टेक्दै, जहाँ गल्छ त्यहीँ फेरि बिसाउँछ।
ल
लु दिदी, यो के रहेछ एकचोटि यसो बताइदिनुहोस् न, के रहेछ यो, कसरी?
यो उहिलेको मान्छेहरूले यसरी ढाकर यो अब नुनहरू केहरू बोक्नु जाँदा यसरी गर्छ।
हजुर।
कसैको अब कहीँबाट आउँदा लाउरेहरूको यसरी भरिया भएर गएर पहाड भरिया गरेर उनीहरूले पैसा लिन्छ भाडामा, अनि यसरी बोकेर जान्छ।
ए अँ
अनि ठाउँ ठाउँमा अब भात रात पर्छ, बिसाएर उहीँ अब बास बस्छ, भात खान्छ, त्यहाँ बिहान फेरि उठेर जान्छ।
हजुर।
त्यसरी गर्छ क्या गर्छ उहिले।
ए ए यो
यो लाउरेको यो भरिया हो, सामान बोकेको लाउरेको।
ए यो चाहिँ लाउरेको। हजुर।
हजुर।
ए यो के के भन्छ यसले चाहिँ, डोको हो के भन्छ?
स्मृतिमा चैनपुर नगरपालिका वडा नम्बर 4
यो ढाकर,
ढाका।
फागुने शङ्खसभामा निवासी ससुरा स्वर्ग
यो ओखन, नाम्लो,
हजुर।
गोबा शेर्पा, सासू
यो टोकमा।
टोकमा।
हजुर टोकमा।
स्वर्ग डिकु शेर्पा र पति स्वर्ग
अँ टोकमा यो यसले चाहिँ त्यसो भन्छ है।
हजुर।
ए अब अलिकति अगाडिपट्टि अर्कै खालको छ, यो पनि भनिदिनुहोस् न, के छ यो, के हो?
साङ्रो शेर्पाको सम्झना स्वरूप हाल धरान 15 चेम्जोङ पथ निवासी श्रीमती मन्ना शेर्पानीद्वारा निर्माण गरिएको हो।
यो पनि लाउरेको
यो चाहिँ
होइन।
ए हजुर।
अनि यो थाल दारूहरू उनीहरूको भात पकाइ खाने
अँ
हजुर।
यहाँहरूको, यो परदेशीहरूको बाटो बाटोमा पकाइ खाने।
ए बाटोमा भात पकाएर खानालाई।
हजुर बाटोमा यो पानी बोकेको दुईवटा, यो चाहिँ उको लाउरेको यो एटेजीहरू बोकेको सामानहरू।
हजुर। ए सामान।
ल उहाँलाई सबै कुरो थाहा रहेछ, उहाँले राम्रोसँग स्पष्टीकरणसँग बताइदिनु भयो।
ए त्यस्तो रहेछ है यो। यहाँ पनि त्यो ढाका खाकान रहेछ।
हजुर यहाँ टोकमा छ, यहाँ पनि ओखन, ए यहाँ ओखन, यो कालो, यो यहाँ नाम्लो।
ए हजुर। नाम्लो।
यहाँ अब टोकमा लाएर बिसाएर उनीहरूले थकाइ मारेको।
ए यसरी।
हामी जस्तो त भित्तामा होइन, उनीहरूको टोकमा लायो अनि बस्यो।
जहाँ पनि अडाउन सक्यो।
ए
खुट्टा खा यसो गरेर उनीहरूलाई मजा सन्चो भयो नि त यो दुखेको खापुलोहरू।
अँ ए यो टोकमा लगाएपछि चाहिँ यो खकानमाथि टाउकोमा यो यसरी निकाल्नु पनि मिल्छ।
यो पर माथि खाएन, उनीहरूलाई भारी भएन। अनि यो फेरि नाम्लो लायो, अनि फेरि यो निकालेर अनि टेक्दै फेरि हिँड्यो, जहाँ गल्छ फेरि त्यही टोकमा लायो, त्यसरी क्या।
अँ अँ ए ए हजुर। ए दिदी यहाँको शुभ नाम भन्नुहोस् न।
हजुर मेरो
हजुर।
भनिदिनुहोस्।
गीता राई बान्तावा।
ए कहाँबाट हजुर चाहिँ?
हजुर म इटहरीदेखि।
इटहरीदेखि। आज घुम्नकै लागि आउनुभयो है?
आज यता धरानमा छोरा बुहारी छ, त्यही भएर त्यता आउँदा यता पनि हर्क साम्पाङको यो यसो केही अब यस्तै पुर्खौली उहिले उहिलेको बनाउनु भएको रहेछ, त्यही हेर्नुलाई पनि यसो जाउँ छोरालाई भनेर लिएर आएको नि।
हजुर। हजुर। ए लिएर आउनुभयो।
हजुर हजुर भर्खर अब यसो यसो जाँदैछौँ, उताबाट भर्खर घुमेर आउँदैछौँ, अब यसो जानुपर्ने।
ए सबै घुमिसक्नुभयो? ए अनि हर्क साम्पाङको यो पार्क उसले उहाँको परिकल्पनामा बनेको के के सुन्नुभएको छ इटहरीबाट?
हजुर खै अब
के के बनेको छ भनेर सुन्नुभएको थियो?
हो, यस्तै अब मूर्तिहरू यस्तैहरू बनिएको छ यता, अब केही अब बगैँचाहरू छ भनेर भनेको थियो र सुनेर आएको हेर्नु, आजै आएको हेर्नु, हेरेको
आरा काटेको
ए
थिइनँ मैले, त्यही टिकटकतिर मात्रै हेरेको थिएँ।
ए
त्यही भएर आज छोरालाई घुम्नु जाउँ लैजा भनेर आइपुगेको।
ए कतिचोटि आउनु भएको छ कि आज पहिलोचोटि?
आज पहिलोचोटि मात्रै।
ए धरान यो श्रम संस्कृति पार्क नै पहिलोचोटि आउनु भएको छ है?
हजुर हजुर।
ए
अनि आज मैले हेर्दाखेरि राम्रो लाग्यो है, अनि अचम्म लाग्यो यस्तो यस्तो देख्दाखेरि।
हजुर।
उहिले उहिले मेरो बुढोहरूले यस्तै नुनहरू बोकेर भोजपुरबाट ल्याउनुहुन्थ्यो, लानुहुन्थ्यो, यहाँ धरानबाट भोजपुर लानुहुन्थ्यो, अनि उहाँ अनि बेच्नुहुन्थ्यो मसलाहरू, त्यस्तै गर्नुहुन्थ्यो।
हजुर, लानुहुन्थ्यो। ए हजुर,
उहाँबाट अदुवा ल्याउनुहुन्थ्यो, फेरि उँधोबाट चामल नुनहरू त्यस्तै लानुहुन्थ्यो, यस्तै नै यस्तै ढाकरबाट गर्नुहुन्थ्यो।
चामल। ए हजुर।
अनि यो भाँडाकुँडाहरू ठाउँ ठाउँमा रात पर्छ, अनि बस्यो, भात पकाएर खायो, अनि बिहानै फेरि राति नै पहिला भाले बाँध्दै फेरि बाटो लाग्यो,
अँ ए भनेपछि राम्ररी सुत्न पनि नपाइने है, अलिक झिसमिसीमै उठेर जानुपर्ने, त्यस्तो दुःख थियो है पहिला पहिला।
नपाउने त्यस्तो दुःख गर्नु। हजुर हो, त्यही भएर यो लाउनु भएको यस्तो देखाउनु भएको रहेछ होइन।
हजुर। ए
उहाँहरूले पनि दुःख गर्नुभएको छ।
हजुर।
यसरी तोकमा सोकमा यो चाहिँ लाउरेको है, यो 1 केजी यो बोकेर उहाँहरूले उहाँ पानी ठाउँ ठाउँमा पानी पाउँथेन अरे, पानी बोकेर यता डाडु पन्यु थाल हेर्नु, भात पकाइ खाने पस्किने सबै बोक्नु भएको छ।
ए हजुर। ए हजुर। ए डाँडो पुन्ने भएको छ। हजुर। ए भनेपछि त्यो समयमा त भारी जुन चाहिँ आफ्नो ढाकरको जुन यो भारीमै खाना पकाउने भाँडाकुँडादेखि लिएर चामलहरू सबै बोकेर हिँड्नु पर्थ्यो
सबै हिँड्नुपर्छ नि, अब तिर्नुपर्छ भाडा, त्यो भाँडाकुँडाको सबै पैसा दाउरा समेत तिर्नुपर्ने त्यो समयमा।
त्यो समयमा।
त्यसरी
अनि यो यसरी भाँडाकुँडा चामल बोकेपछि दाउरा त आफै खोजेर बाटोमै पकाएर खाने होला नि होइन?
हजुर बाटोमा आफै दाउरा खोज्यो, अनि त्यहाँदेखि अब त्यो बस्ने ठाउँमा पुगेपछि दाउरा पनि खोजेर लगेर अनि उहाँ बिसाएर बास बसेर पकाएर खाने।
हजुर
पानी चाहिँ अब किन्नु पर्थ्यो, कसै कसैले चाहिँ यसरी बोक्छ, कसैले चाहिँ अब किनेर नै पानी खान्थ्यो क्या, त्यसरी गर्ने।
हजुर। ए ए ए त्यसरी अहिले जुन हामी श्रम संस्कृति पार्कमा छौँ, यो बाटो धनकुटातिर पुग्छ भनेर भन्छन्, यो बारे यहाँलाई के कुरा थाहा छ? यो बारे चाहिँ कता चिउरीबास साँगुरीगढी कतातिर जान्छ अरे?
खोइ मलाई त यो त थाहा छैन भाइ, अहिले यो बाटो चाहिँ थाहा छैन होइन।
बाटो चाहिँ थाहा छैन यहाँलाई है? यस धरान बाटो चाहिँ भोजपुर धनकुटातिर चाहिँ यसरी ढाकारमा नुन चामल बोकेर चाहिँ।
नुन चामलहरू लाने, माथिबाट अदुवाहरू ल्याउने, हजुर त्यो बेचेर उहाँहरूले फेरि माथि पहाड चाहिँ चामल नुनहरू लाने, त्यसरी गर्ने।
हजुर। ए हजुर हजुर। ए भनेपछि माथिबाट चाहिँ जिन्सीहरू बोकेर यता लिएर आउने धरानमा अनि बेचेर।
हजुर हजुर त्यो बेच्यो अनि यहाँबाट चामल अब नुन तेलहरू बोकेर जाने।
ए त्यसो थियो। यो कति सालतिरको कुरा होला भनिदिनुहोस् न त्यो पनि, लगभग
यो त त्यतिखेर कति सालतिर हो भने यस्तै 20-22 सालतिर त्यस्तो हो, 20-22 साल।
20-22 सालतिर है। ए जस तपाईँले पनि यसरी भारी बोक्नु भएको अनुभव छ कि छैन?
मैले चाहिँ म चाहिँ मधेसमै जन्मेको, म चाहिँ थाहा छैन, मेरो बुढाहरूले चाहिँ बोक्नु भएको।
ए बोक्नु भएको थियो, उहाँले चाहिँ पुरा अनुभव छ होइन त?
हजुर त्यसरी उहाँको चाहिँ, उहाँ चाहिँ पाहाडमै भोजपुरै जन्म हो। मैले चाहिँ बोकिनँ, बुढो मान्छेले चाहिँ यसरी नै बोक्नु भएको।
ए अब हामी जाँदा जाँदै अन्तिममा हाम्रो मेयर साहब चाहिँ हर्क सामपाङ भनेर सुन्नु भएको छ होला पक्कै पनि होइन?
हजुर सुनेको छु।
केही भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर उहाँलाई धन्यवाद छ होइन, अब राम्रो बनाइदिनु भयो।
हजुर।
अब हाम्रोतिर पनि छ यस्तै त अब छनु चाहिँ तर यस्तो राम्रो छैन बनाउनु भएको होइन, छ हाम्रो पनि छनु चाहिँ, तर उहाँले चाहिँ यहाँ राम्रो बनाउनु भएको छ। पर्यटकहरू
हाम्रो मम्मीको चाहिँ ढाकर मिडियामा इन्टरभ्यू भइरहेको छ। अनि इन्टरभ्यूमा धेरै प्रश्नहरू गर्नुभयो र मम्मीले पनि धेरै उत्तर दिनुभयो। अनि हाम्रो अब इन्टरभ्यू यहीँ सकेर हामी चाहिँ अब अगाडि बढ्छौँ। यो चाहिँ लौकाबाट बनेको चिन्डो हो।
हेर्न सक्नुहुन्छ। स्वर्गीय बुबा लालबहादुर राई तथा आमा स्वर्गीय शान्तमाया राई उहाँहरूको स्मृतिमा निर्मित भएको यो चाहिँ।
यो चाहिँ मानवको आकार पनि छ हैन, महिलाको, अनि यसो हेर्दा पुतली जस्तो पनि छ।
देश सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि मर्न सकु।
भन्ने चाहिँ उहाँको तर्क हो।
हर्क साम्पाङको। अब मलाई राम्रो लाग्यो।
ल तपाईँलाई कस्तो लागिरहेछ हर्क साम्पाङ घुम्न?
अब होइन अरूले सहयोग गर्यो, उसको आँट पुग्यो, बनायो, कति राम्रो, त्यो राम्रो हेरेको पनि थिएन, आज चाहिँ हेर्नु पायो, खुसी छु।
ल खुसी हुनुहुन्छ नि? ल खुसी हुनुहुन्छ उहाँ।
हाम्रो राईले यस्तो गर्दाखेरि राईको इज्जत रह्यो,
ल राईको भन्नाले पनि नेपालको इज्जत रह्यो, देशको इज्जत रह्यो, ठाउँको इज्जत रह्यो भन्ने चाहिँ धारणा राख्नुपर्छ हामीहरूले।
नेपालको इज्जत, देशको इज्जत, यस्तो कसले गर्नु होइन?
ल यही हाम्रो हर्क साम्पाङले सरले बनाउनु भएको श्रम स्मृति पार्क
राम्रो राम्रो छ।
उल्लु। अनि के हो यो लायन के हो, भालु हो कि के हो यो?
बाग्नी
ए बा, यहाँ चाहिँ भेडा रहेछ। ल गजब भयो। को मेहनतको फल हेर्नुहोस्। कुन कोला हो यो?
जाजी कोला
जाजी कोला। कति दुःखले बनाएको छ हेर्नुहोस्। घुम्न आउनुहोस् तपाईँहरू पनि, रमाइलो गर्न, यसो हेर्न।
पहिले चाहिँ हाम्रो पुर्खाहरूले यसरी नै काठ चिर्ने गर्नुहुन्थ्यो अरे। त्यो बेलामा अब आधुनिक मेसिनहरू थिएन, अब अहिलेको जमानामा पो मेसिनहरू आयो। अनि अब पहिले पहिले यसरी नै काठ चिर्ने गर्नुहुन्थ्यो अरे। अनि त्यसैको सम्झनामा चाहिँ हाम्रो हर्क सामपाङ सर मेयरज्यूले कल्पना गरेर बनाउनु भएको होला सायद भन्न चाहन्छु।
ल माछा पनि रहेछ पार्कमा, रङ्गी बिरङ्गी रङ्गी चङ्गी तोपका गोलाबाट पानी खस्दै रहेछ।
ठेकीबाट नि, ठेकीबाट झर्दैछ,
यो ठेकी हो, म त तोपको जस्तो लाग्यो।
ठेकीबाट झर्दैछ।
माछा हेर्न सक्नुहुन्छ कुदेको। ल कछुवा पनि ठुलो छ यहाँ पानी मुनि फेरि। ऊ चाहिँ अब धाराको पानी पिउनु भन्नुभयो, थाक्नु भएछ।
कति राम्रो
ल चिन्डोबाट पानी झर्दै गरेको, पहाडको चिसो पानी जे शीतल गराउँछ शरीरलाई। भयो।
ल भयो। हेरियो हर्क साम्पाङले बनाएको सबै थोक उहिलेको इतिहासहरू देखियो। आजलाई खुसी। अब।
घुमियो, जे होस् रमाइलो छ, राम्रो छ ठाउँ। सबैजना एकचोटि भिजिट गर्न आउनु होला। जे होस् मलाई रमाइलो लाग्यो, खुसी लाग्यो। अब देशमा गर्नु केही सक्दैन ठुल्ठुला नेताहरूले, तर हाम्रो मेयर साहबले, नगरको मेयर साहबले चाहिँ यति राम्रो बनाउनु भएको छ, यति राम्रो गर्नुभएको छ।
श्रमदाताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै बिदा माग्छु। जय नेपाल।